तर भए पनि लास्ट मिनेटसम्म काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले 5-6 वटा स्पष्टीकरण दिएँ होला, सोधे होला, त्यसले माने राख्दैन। मलाई 0 दिए पनि 100 दिए पनि त्यसले पनि माने राख्दैन। तपाईहरुले यो प्रदेशको मूल्याङ्कन तपाईहरुले गरिराख्नु भएको छ। तपाईहरुले 0 दिनुहुन्छ कि 100 दिनुहुन्छ कि 50 दिनुहुन्छ, यो प्रदेशको तपाईहरुले मूल्याङ्कन गर्नु भएकै होला। एउटा पर्फर्मेन्सको हिसाबले गर्ने हो, पर्फर्मेन्स इभ्यालुएसन पर्फर्मेन्सले गर्ने हो। त्यो भएको हुनाले हामी सबैले राष्ट्रिय जिम्मेवारी लिएर काम गरिरहेछौँ। राष्ट्रिय जिम्मेवारी लिएर काम गर्दाखेरि त्यो जतिसुकै स्पष्टीकरण खानु परे पनि, 1 घण्टा भए पनि काम गर्ने ताकत ल्याकत राख्नुपर्छ भन्ने हिसाबले हामी काम गरिरहेछौँ। त्यही हिसाबमा म हिँडिरहेको हुन्छु, हाम्रा कर्मचारी साथीहरूसँग बोलिरहेको हुन्छ। उहाँहरूले हाम्रो विद्युत प्राधिकरणको एउटा टिम वर्कमा काम गरिराख्नु भएको छ। प्राधिकरणका सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि, प्रदेशका शाखाका प्रमुख सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो जुन सफलतापूर्वक यहाँहरूले यस्तो कोअर्डिनेसन गरेर नगर प्रमुखहरूसँग, गाउँपालिका प्रमुखहरूसँग यति कोअर्डिनेसन गरेर यसरी चाहिँ छलफल र यसरी चाहिँ सहजीकरण गरेर एउटा कोअपरेसनमा एउटा समस्याहरूको समाधान गर्दै आउनु भएको छ। त्यसको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। बस्ती बस्तीमा हामीले 24 घण्टा बत्ती कसरी दिने, भोल्टेज कति चाहिँ राम्रो भोल्टेज कसरी दिने भन्नेमा ठूलो लगानी गरिरहेका छौँ। देशभरि हामीले करिब 11वटा क्लस्टर बनाएर त्यसको अध्ययन गरेका छौँ। त्यो क्लस्टर मध्ये यो बुटवल, भैरवा, यो नवलपरासीको एउटा क्लस्टर छ। त्यो क्लस्टरमा हामीले एउटा अध्ययन गरेका छौँ। 2050 सम्मको लोड कति आउँछ, करिब करिब 3500 मेगावाटको लोडलाई धान्ने गरेर सिस्टम कसरी बनाउने भनेर अध्ययन गरेका छौँ। त्यो अन्तर्गत अहिले हामीले न्यू बुटवलदेखि चाहिँ यो हाम्रो जुन तल्लो राजमार्ग छ हाम्रो, त्यो हुलाकी राजमार्गको दक्षिणतिरबाट हामीले 220 केबीको लाइन विस्तार गर्दैछौँ। 220 केबीको लाइन मोतीपुरसम्म विस्तार गर्छौँ र पश्चिममा पनि जान्छौँ। यो एरियालाई एउटा रिङ बनाउँछौँ। 400 केबी लाइन माथि भित्ताबाट जान्छ, तलबाट 220 जान्छ र ठाउँ ठाउँमा ठुल्ठुला सबस्टेसनहरू बनाउने गरेर क्रमिक रूपमा हामी विस्तार गर्दैछौँ। त्यसले यो एरियाको भोल्टेज लेभल, रिलायबिलिटी सबैलाई सुधार गर्छ। यो यसमा चाहिँ हामीले युरोपियन युनियनदेखि लिएर एक्जिम ब्याङ्क इन्डियादेखि लिएर युरोपियन युनियनले यो एरिया एउटा ट्रायङ्गल हामीले डेभलप गरेका छौँ। डेभलपमेन्ट पार्टनरहरूलाई पनि एरिया तोकिदिएका छौँ। पोखरा, बुटवल र भरतपुर क्षेत्रलाई EU को ग्रुपले लगानी गर्ने, त्योभन्दा बाहिरकोले अरू एडिबी वर्ल्ड ब्याङ्कलाई छुट्टा छुट्टै क्षेत्र तोकेका छौँ। यो क्षेत्रमा उहाँले सर्टेन ग्रान्ट र सर्टेन लोनमा दिँदैछ। त्यसको लागि हामीले चाहिँ यो उहाँले ग्रिन इनर्जी कसरी चाहिँ प्रमोट गर्ने भनेर यो ठाउँ ठाउँमा चाहिँ यो ट्रलिबस सिस्टम पनि हुन सक्छ। त्यसमा एउटा ट्रलिबस सिस्टम गर्यो भने ब्याट्री सिस्टम चाहिएन, इभी गाडी भन्दा पनि त्यो चाहिँ डाइरेक्ट हाम्रो इनर्जी खपत हुन्छ भन्ने लाइनमा पनि त्यो स्टडीहरू पनि हामी गर्दैछौँ। र हाम्रो अपग्रेडेसनको सबस्टेसन बनाउने, डिस्ट्रिब्युसन लाइन थप्ने त्यो सबै कामहरू पनि हामी गर्दैछौँ। त्यो हुनाले हामीले यो सुधारलाई विशेष प्राथमिकता दिएर अगाडि बढेका छौँ। अब केही विषयहरू आयो को लागि 2 रुपियाँ मात्रै लिन्छौँ। वास्तवमा 2 रुपियाँ भनेको हामीले त्यसलाई दिनुपर्छ, लिनुपर्छ भनेर यो सित्तै नहोस् भनेर मात्रै राखेको हो। हाम्रो विद्युत प्राधिकरणले पनि इनर्जी किनेरै सप्लाई गर्नुपर्छ। जति पनि हाइड्रो पावर कम्पनीहरू छन् त्यहाँबाट हामीले किन्नुपर्छ। केही हिउँदयाममा हामीले इन्डियाबाट पनि केही किन्नुपर्छ। त्यो किनेको प्राइस र हाम्रो कस्ट जोड्दाखेरि पर युनिट हामीलाई करिब 9 रुपियाँ, 9.5 रुपियाँ पर्छ। र त्यसमा हामीले 2 रुपियाँमा हामीले कृषि मिटरलाई अथवा सिँचाइ मिटरलाई दिँदाखेरि हामीलाई करिब 7 रुपियाँ एक युनिटमा घाटा हुन्छ। त्यस्तै गरेर खानेपानीमा हामीले 5.5 रुपियाँ मात्रै गरेका छौँ। पहिला डिमान्ड चार्ज पनि थियो, चाहिँ इनर्जीको प्राइस पनि करिब करिब 8 रुपियाँ जति थियो, अहिले 5 रुपियाँ 50 पैसा मात्रै छ। भनेपछि त्यसमा पनि हामी करिब 4 रुपियाँ जति हामी त्यसमा पनि घाटामा छौँ प्रति युनिटमा। र हामीले इन्डक्सन के अरे यो इभी चार्जिङ स्टेसनलाई पनि हामीले करिब 7.5-8 रुपियाँको एभरेजमा हामी दिन्छौँ, त्यसमा पनि 1-2 रुपियाँ हामी घाटामा छौँ। र देशभरि 20 युनिटसम्म फ्री भनेका छौँ, 30 रुपियाँ मात्रै मिनिमम चार्ज तिर्नु भनेका छौँ। त्यस्ता ग्राहक नेपालमा 25 लाख ग्राहक छन्, 25 लाख 30 रुपियाँ मात्रै तिर्छ। गाउँ गाउँमा तपाईँ जानुभयो भने कर्णालीको 5% ग्राहकले पनि चाहिँ फुल चार्ज तिर्दैन, 30 रुपियाँ मात्रै तिर्छ। 95% ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ। तर त्यसको लगानी 25औं अरब रुपियाँ हामीले अहिले लगानी गरिरहेछौँ। 25-26 अरब त कर्णालीमा मात्रै लगानी गरिरहेछौँ। त्यो लगानी उठ्ने त सम्भावना छैन, तर राज्यको अब्लिगेसन हो, त्यो विद्युत पुर्याउनुपर्छ भनेर हामीले जतिसुकै चाहिँ कस्टली परे पनि पुर्याइरहेछौँ। भन्नु मतलब यति हामी त्यो रेटभन्दा हामीले अहिलेसम्ममा 25% रेट घटाइसक्यौँ। घटाएर पनि त्यति नाफा छौँ भने त्यो बेला जुन बेला हामी 8 वर्ष अगाडि थियो त्यो बेला करिब करिब वर्षकै 9 अरब घाटा थियो, 35 अरब क्युमुलेटिभ घाटा थियो। अब 25% भनेको 25 अरब हो, 1% भनेको 1 अरब हो। 25 अरब घटाएर पनि हामी त्यति नाफा छौँ। यदि हामीले त्यो नघटाएको भए हामी लगानी गर्नको लागि प्रत्येक वर्ष 25 अरब थप हुन्थ्यो। लगानी गर्नलाई हामीलाई इन्भेस्टमेन्टको लागि ठूलो अपर्च्युनिटी हुन्थ्यो, तर त्यति भए पनि हामीले गरेका छौँ। तर यो लगानी, यो जुन सब्सिडी दिएको छ विद्युत प्राधिकरणले, त्यो सब्सिडी नेपाल सरकारबाट 1 रुपियाँ पनि पाउँदैन, 1 रुपियाँ पनि पाउँदैन। त्यो हामीले हाम्रै रेभिन्यूबाट बिहोर्नुपर्छ। इन्डियामा पनि सब्सिडी छ, कृषिमा सब्सिडी छ, सबैतिर सब्सिडी छ, तर त्यो सरकारले बेहोर्छ, त्यो युटिलिटीलाई बेहोर्न लाउँदैन। सरकारले सब्सिडाइज गरेर सरकारले चाहिँ त्यो कम्पनसेट गरिदिन्छ। तर नेपालमा त्यो कम्पनसेटको त कुरै छोडिदिनुहोस्, विद्युतीकरण पनि प्राधिकरणकै सोर्सबाट गर्नुपर्ने स्थिति छ। त्यो हामी गरिरहेछौँ। जे भए पनि विद्युत प्राधिकरण पनि नेपाल सरकारकै हो। यो विषय अब हामीले कृषि मिटर यहाँले जायज कुरा उठाउनु भएको छ, यो हाम्रो यो मत्स्य पालन, अरू बाख्रा पालन अनि यो कुखुरा पालन, यिनीहरूमा पनि कृषि मिटर चाहियो भनेर यो विषय धेरै ठाउँमा उठेको छ। आगामी दिनमा हामीले पनि यो रेट तोक्न सक्दैनौँ, हामीले प्रस्ताव मात्रै गर्ने हो।